मेरो नाम हेमबहादुर विष्ट, म यो फास्ट्याग निर्माण सेवा समितिको अध्यक्ष पनि हो र यो 13 गतेदेखि जुन हाम्रो यो स्याउले बजारमा यो धनगढीदेखि दिपालीसम्मको फास्ट्याग बन्द गर्ने भन्ने कुरो हाम गरेर आह्वान गरेर हामीले 13 गतेदेखि बन्द सञ्चालन छ। आजसम्म पनि यो रोड हामीले जाम गरेका छौँ र हिजो गोदावरी नगरपालिका कार्यकारी अधिकृतज्यू र इलाका प्रहरी कार्यालयका इन्सपेक्टरज्यूको एउटा उहाँले हामीले पहल चाल्छु, तपाईँ केही खुकुलो पारिदिनुहोस्, तपाईँको केही माग चाहिँ हामी सहज गर्छौँ भनेर हिजो हामीलाई अतरिया नगरपालिकामा लग्नुभयो। अतरिया नगरपालिकामा लगिसकेपछि कार्यकारी सरले अहिले मेयर र उपमेयरज्यू पनि नभएको अवस्था, त्यस कारणले गर्दाखेरि तपाईँलाई म पानीसम्म चाहिँ नि उपलब्ध गराउँछु भनेर ट्याङ्कर पठाउनु भयो। तर हिजो मात्रै त्यो ट्याङ्कर हामीले देख्न पायौँ, अहिलेसम्म ट्याङ्कर नआएको अवस्था। त्यसकारण फेरि हामीले आज बिहानैबाट चाहिँ स्याउलेमा जाम गरेका छौँ। तर हाम्रो भनाइ यति मात्रै हो कि यो धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाको जुन यो एरियामा पर्ने खुटिया खोला छ, खुटिया खोलाको आय स्रोत झन्डै झन्डै तपाईँको 11 करोड जति हुन्छ, जसमध्येमा 9 करोड तपाईँको गोदावरी नगरपालिकाले लिन्छ भने राजस्व 2 करोड जति धनगढी उपमहानगरपालिकाले लिन्छ। तर त्यो खुटिया नदीबाट आएको जुन त्यो राजस्व छ 11 करोड, 11 करोडबाट 50% मात्रै चाहिँ यो रोडमा लगाइदिएको भएपछि यो रोडको उद्धार हुन्थ्यो। यो यहाँका जनताहरूले चाहिँ नि सुख पाउँथे, धुलो र धुवाबाट यो चाहिँ नि ज्यान जोखिममा हाल्नुपर्ने अवस्था थिएन। त्यसै कारणले त्यसको पनि केही निकास निस्कियोस्। त्यही राज्यको बजेट ठिक छ, हामीलाई छैन, कहिले एडिबीले लग्यो भन्ने, कहिले केन्द्रले, कहिले सङ्घले लग्यो भनेर भन्ने। तर त्यो खोलाको जुन खोलाबाट हुने उत्पादन र मेटलको जुन चाहिँ राजस्व दुईवटा नगरपालिकाले लिने गरेको छ, त्यो दुईवटा नगरपालिकाले पनि के एडिबीलाई चाहिँ भौचर भरेर दिनुपर्ने हुन्छ र? यदि हो भने त्यो पनि प्रश्न पारिदिनु पऱ्यो हामीलाई। हामीले एडिबीमा पैसा सङ्कलन गर्दैछौँ, त्यो सङ्कलन भइसकेको पैसा मात्रै यो रोडमा त्यसपछि एडिबीले चाहिँ सञ्चालन गर्ने हो भन्ने के हामीलाई खुलस्त गरिदिनु पऱ्यो। होइन, उक्त रकम चाहिँ नि, उक्त राजस्वको रकम चाहिँ नि यी दुईटै नगरपालिकाले चाहिँ नि लिने गरेको र जिल्ला समन्वय समितिले पनि लिने गरेको छ भने त्यो यस बाटोमा चाहिँ लगानी हुनुपर्छ। पूर्ण रूपमा हामी भन्न सक्दैनौँ, तर प्रक्रिया मिलाएर 50%सम्म चाहिँ नि यो रोडमा चाहिँ नि लगानी हुनुपर्छ भन्ने मागका साथ हामीले चाहिँ आन्दोलन जारी राखेका छौँ। र यो आन्दोलन चाहिँ नि हामीले यति पनि बुझ्यौँ कि जबसम्म जाम हुँदैन तबसम्म काम हुँदैन भन्ने पनि यी विभिन्न पार्टी, विभिन्न चाहिँ दलहरूले चाहिँ हामीले विगतका वर्षदेखि सिकाउँदै आएको रहेछ। अब त्यो सिक्यौँ हामीले।
नाम मिना धामी, गोदावरी नगरपालिका 8 मजगाउँ। म यसै सडककै छेउछाउमा घर छ।
मिना धामी भन्नुभयो?
हजुर।
भन्नु त भन्नु।
अब पीडा त हेर्नुहोस्, विगत 14 वर्षदेखिबाट एउटै पीडा भोगेर आइराखेका छौँ। अब जसले पनि भन्छन् कि अब हेर्नुहोस्, अब सबैको भोट माग्ने बेलाको एजेन्डा पनि यसै रोडलाई देखाउँछन्, हामीलाई भोट दिनुहोस् अनि हामीले जितेपछि यो बाटो पिच गराउँछु भनेर भन्छन्। अब पिच गर्ने कोही पनि भएनन्। अब आज गर्लान् भोलि गर्लान् भन्दा भन्दा पोहोरको साल गत वर्ष जाँदाखेरि पनि यस्तै गरेर 2 दिनसम्म आन्दोलन गरिएको यो। त्यति बेला पनि भने कि अब अहिले भयो, अब हजुरको 1 वर्षभित्र यो रोड पिच हुन्छ, धनगढीबाट स्याउले बजारसम्म पिच हुन्छ भन्नुभयो उहाँहरूले।
के भन्न चाहन्छु भने दिनेश एफएमबाट यो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। हामीले विगत 12 वर्षदेखि यो खुटिया मट्यारीको आन्दोलन गऱ्यौँ। कहिले भन्नुहुन्छ अख्तियारीमा छ, कहिले हुनुहुन्छ प्रदेशमा छ, कहिले भन्नुहुन्छ हाम्रो नगरमा छ, कहिले भन्नुहुन्छ रोड सडकमा हुनुहुन्छ। हामी स्थानीय जनता त्यहाँ भएको जति जनता छौँ सबै कहिले सबै ठाउँ धाएर बाध्य भएर हामीले सडक बन्द गरे हौँ। बन्द गर्न अब कतिपय हामीले त रहरै पनि थिएन त्यति बन्द गर्ला भन्ने रहर हुँदैन कसैलाई नि, बाध्य बनाउँछ, यो सरकारले बनाएको हो। अब या यो सरकार अन्यल हो या हामी अन्यल हौँ, यो त कुरा बुझ्न सकेको छैन, स्पष्ट बाहिर आउन मान्छेन। अब जस्तै अहिले मान्नुहुन्छ हाम्रो प्रदेश सरकारमा रोड गयो भने त्यो प्रदेश सरकारमा पैसा छैन भन्छ, तर हिजो हिजो हामीले यो दिनेश एफएमबाट सुनेका थियौँ कि 9 अरबमा यो 9 अरब अन्यलमा राखेको छ कि त्यो अत्यारी छैन भन्नुभएको छ। अब 9-9 अरब रुपियाँ छ भन्छ, यता छैन भन्छ हामीसँग। या हामी जनता बेकुफ हौँ या यो सरकार यस्तो हो थाहा भएन। हामीलाई स्पष्ट के गर्ने नेताहरूले के भन्नु, यो बाटो बन्छ कि बन्दैन, बन्छ भने कतिखेर बन्ने अनि बन्दैन भने कतिखेर नबन्ने, होइन कसले बनाइदिने या कसले बनाइदिने अनि कुन सरकारले बनाउने, या केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले, जुन सरकारले बनाउने बनाइदिनु पर्यो। एक रिक्वेस्ट हो उहाँलाई अहिलेको लागि।
कुरा वास्तवमा धेरै उठ्यो, धेरै उठाइयो, उठेको भन्दा पनि धेरै उठाइयो। फेरि सबैले बुझेको छ यो कुरा के यसको परिस्थिति के हो, यो कुन अवस्थामा छ भनेर।